208 वर्ष भयो। त्यही अन्याय अत्याचारलाई सहन नसकेर तपाईँ हामीले आन्दोलन गरेको 35 वर्ष भयो। ज्ञापन पत्र बुझाएको, अल्टिमेटम दिएको त कति हो कति हो, ती सबै ढङ्ग गयो। अन्तमा अघि पनि कुरा आएको थियो, हामीले टेक्निकल रिपोर्टको कुरा गरेका थियौँ, पूर्व वक्ताले गर्नुभएको थियो। टेक्निकल रिपोर्ट 22 मार्च 2018 सालमा बुझाएको थियो, तर त्यो टेक्निकल रिपोर्टलाई बेलायतले टेरेन, नेपाल सरकारले टेरेन, मानेन र टेक्निकल रिपोर्ट बुझाएको 3 वर्ष 5 महिना बितेपछि मात्रै मैले लिखितमा भोक हडताल बस्छु भनेर घोषणा गरेँ। तत्पश्चात पुष्पा राणा घलेज्यूले पत्रकार सम्मेलन गरेर नै भोक हडताल बस्छु भनेर भोक हडतालको घोषणा गरेको हो। र हामी भोक हडताल बस्यौँ। भोक हडताल 13औं दिनमा तोडियो। भोक हडताल तोड्दाखेरिमा यहाँको राज्य मन्त्री लियो ढोकटी एउटा कागजको टुक्रा लिएर आउनुभयो। यदि त्यो कागजको टुक्रा चाहिन्छ भने म तपाईँलाई उपलब्ध गराउन चाहन्छु। त्यो कागजको टुक्रामा के लेखेको थियो? त्यो कागजको टुक्रामा लेख्नुपर्ने थियो कि पेन्सन र क्षतिपूर्तिको बारेमा वार्ता हुन्छ भनेर लेख्नुपर्ने थियो, तर त्यो लेखेको छैन। त्यसमा वेलफेयर मात्रै लेखिएको छ। त्यही कारणले गर्दाखेरिमा अहिलेसम्म 7वटा वार्ताको नतिजामा वेलफेयर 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 मात्रै भनिआएको छ। किन पेन्सन लेखेन? किन क्षतिपूर्ति लेखेन? कसको कारणले? ल सुन्नुहोस्, सुन्न सक्नुहुन्छ? पछाडि हल्ला धेरै भयो हजुर, प्लिज। 19 तारिकको भोक हडताल तोड्दाखेरिको कागजको टुक्रा मेरो हातमा छ। त्यो कागज जुध बहादुर गुरुङले लेख्नु भएको, कृष्णबहादुर राईसँग सल्लाह लिएर जुध बहादुर गुरुङले लेख्नु भएको। के जुध बहादुर बेलायत सरकारभन्दा ठुलो हो? नेपाल सरकारभन्दा ठुलो हो? के बेलायत सरकारले लेख्न जान्दैन? नेपाल सरकारले लेख्न जान्दैन? जुध गुरुङको हैसियत के हो? हामी भोक हडताल तोड्दाखेरिको पत्र उसले के आधारमा लेख्यो? आज जुध गुरुङले लेखेर दिएको ड्राफ्टले गर्दाखेरिमा तपाईँ हामीले पेन्सन क्षतिपूर्ति भन्ने कुरा पछाडि पारिएको छ। त्यो पत्रको आधारमा वार्ता गर्ने हो। पत्रमा वेलफेयर मात्रै लेखिएको छ। मसँग प्रमाण छ, तपाईँलाई म प्रमाण दिन्छु। त्यसले गर्दाखेरिमा अब तपाईँले प्रश्न सोध्नुहोस्, जुध गुरुङलाई के को आधारमा लेख्यो, किन लेख्यो, कसरी लेख्यो? त्यतिखेर ऊ जिज्ञान पनि थिएन, आन्दोलन पनि गरेको थिएन, तपाईँ हामीले त चिनेको पनि थिएन वास्तवमा भन्ने हो भने। ल, विडम्बनाको कुरा त्यही हो। 8 सेप्टेम्बरमा भोक हडताल तोड्यो, 19 अगस्तमा 8 सेप्टेम्बरमा बेन वालेससँग मिटिङ भयो। त्यो मिटिङमा बेन वालेसले अघि जुध गुरुङले भन्नुभयो जस्तै सम्पूर्ण कुरा छोडिएको कुराहरू लिएर आउनुहोस्, हामी वार्ता गर्ने हो भनेर उहाँले चाहिँ आश्वासन दिनुभयो। अब जब नेपाल सरकार र बेलायत सरकार गोर्खाको उपस्थितिमा वार्ता हुने भयो भनेपछि वार्तामा को को जाने भन्ने विषयमा तछाड र मछाड भयो। किन तछाड मछाड? वार्तामा जाने व्यक्तिहरू तपाईँ हामीले छान्नुपर्ने थियो, तर नेपाल सरकारले फलाना फलाना वार्तामा बस भनेर नेपाल सरकारबाट दुईजना व्यक्तिको नामै तोकेर आयो। यदि त्यो सत्य हो भने भोक हडताल बस्दाखेरिमा नेपाल सरकारले फलाना बस ढिस्काना बस भन्नुपर्ने होइन? किन भन्न सकेन? किन भन्न सकेन नेपाल सरकारले? भोक हडताल बसेर चाहिँ भोक हडतालको चाहिँ वार्ताको ढोको खोल्ने हामी, वार्तामा बस्ने बेलामा चाहिँ यो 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 बस भनेर नेपाल सरकारले तोक्न मिल्छ?
बहादुर राई थिएन, संस्थाको नेताहरू लिडरहरू कोही पनि थिएन। त्यो नभए तापनि उहाँको प्रतिनिधिको आधारमा हामीले जुधबहादुर गुरुङलाई तपाईँ गोर्खाको तर्फबाट एउटा बोल्ने प्रवक्ता हो भनेर छानेको हो। तर उहाँले म नेगोसिएटर हुँ, सेक्रेटरिएट हुँ, स्पोक पर्सन हुँ भन्नुहुन्छ। त्यो प्रश्न सोध्नुहोस्, नेगोसिएटरको अर्थ के हो, नेगोसिएटरको काम के हो, त्यो चाहिँ तपाईँहरूले प्रश्न पार्नुपर्छ। उहाँले यति प्रश्न तपाईँहरूले सोध्नुहोस्। मैले भनेको थिएँ भोक हडताल तोडिसकेपछि नेपाल नधाउनुहोस्, नेपाल धाउन जरुरी छैन। किनभने नेपाल सरकारले नेपाल सरकारको प्रतिनिधि हो, गोर्खाको समस्या समाधान गर्नु भनेर महामहिम राजदूत ज्ञानचन्द्र आचार्यलाई खटाइसकेको छ, खटाइसकेको थियो। भनेपछि तपाईँ हामी धर्ना दिए पनि, सल्लाह गरे पनि, दबाब दिए पनि, जे गरे पनि राजदूतको अफिसमा गएर बोल्नुपर्ने थियो। तर तछाड र मछाड नेपालमा गएर ज्ञापन पत्र बुझाउने, फोटो खिच्ने, हुने नहुने कुराहरू युट्युबमा प्रसारण गर्ने गर्यो। के त्यसले माफो मार्यो त? अझै पनि म भन्छु, तपाईँ हामी सबै मिलेर राजदूतको अफिसमा जाऊँ, राजदूतावासमा जाऊँ। ल, तपाईँ नेपाल सरकारको प्रतिनिधि भएको कारणले नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई हटलाइनमा फोन गर्नुहोस्, इमेल पठाउनुहोस्, हाम्रो सामुन्ने गर्नुहोस्। अब यो वार्ता नटुङ्गेसम्म हामी यहाँ धर्ना बसौँ, हामी यो गरौँ त्यो गरौँ भनेर एकता हुनुपर्छ। नेपालमा होइन, नेपाल सरकारले त खटाइसकेको अवस्था हो। पुष्पा राणा घलेजी र मेरो असहमति हुँदा हुँदै पनि वार्तामा चाहिँ पालै पालो जाने है भनेर निर्णय पनि गरियो। अनि वार्तामा पालै पालो जाने भए हिजो भोक हडताल बस्दाखेरि सिपाहीदेखि मेजरसम्मको पालै पालो गएर भोक हडताल बस्दै भए त हुन्थ्यो त। किन भोक हडताल बस्न सकेन? भोक हडताल चाहिँ बस्न नसक्ने अनि फेरि वार्तामा चाहिँ पालो पालो जाने। अघि ज्ञानराजजीले भनेको सुन्नुभयो होला, फरर अङ्ग्रेजी बोल्न जानेको मान्छे, विषयवस्तु बुझेको मान्छे त्यहाँ जानुपर्छ भनेर। विषयवस्तु के बुझ्नु पर्यो? पेन्सन, क्षतिपूर्ति चाहेको त्यति होइन, त्यति त अङ्ग्रेजी पनि त्यही हो, नेपाली पनि त्यही हो नि त। अनि फरर अङ्ग्रेजी किन चाहियो? तपाईँ हामी नेपालबाट आएका हौँ, हामी नेपाली हो, हामीले मातृभाषा बोल्नुपर्छ। भोलि मातृभाषामा हामीले बोलेर हाम्रो भाषाको सम्मान गर्नुपर्छ। हामीले बोलेको कुरा बुझ्दैन भने त्यसको दोभाषे गर्ने जिम्मेवारी एमओडीको। एमओडीले धनबहादुरले के बोल्यो भनेर नेपालीको बोलेको कुरा अङ्ग्रेजीमा उल्था गरेर बोल्ने जिम्मेवारी, के अरे उल्था गर्ने जिम्मेवारी एमओडीको। म निकै अन्त अन्ततिर आइसकेको छु, नआत्तिनु होला। प्रथम के अरे हामीले भोक हडताल तोडेपछि पहिलो वार्ता कहिले भयो तपाईँलाई थाहा छ मिति? 3 नोभेम्बर 2022 सालमा पहिलो वार्ता भयो। पहिलो वार्ता जाँदाखेरिमा मैले अघि नै भने त्यही भोक हडताल तोड्दाखेरिको पत्र अगाडि राखेर यिनले के भन्यो भने वेलफेयरको मात्रै कुरा हुन्छ, पेन्सनको कुरा हुँदैन भनेको। एन्ड्रयू मोरिसन त्यो दिनको राज्य मन्त्री, त्यो दिनको चाहिँ के अरे एमओडीको तर्फबाट प्रतिनिधि भएर आएको, खालि कुरा गर्छ त्यही वेलफेयर, घुमाउँदै फिराउँदै ल्याउँछ वेलफेयर। त्यसपछि ल मन्त्रीज्यू मलाई समय दिनुहोस्, समय दियो, ओके बोल भन्यो।